चितवन बहस। नमस्कार, रेडियो चितवन 94.6 मेगाहर्जको चितवन बहसमा आज पनि म यमन उपस्थित भइसकेको छु र आज हामीसँग कुराकानीको लागि हुनुहुन्छ पूर्व सभासद, त्यस्तै गरी खैरहनी गाविस हुँदाखेरि गाविस अध्यक्ष र अहिले खैरहनी नगरपालिकाका नगर प्रमुख लालमणी चौधरीज्यू। उहाँलाई म चितवन बहसमा स्वागत गर्न चाहन्छु। नमस्कार सर, सन्चै हुनुहुन्छ सर?
धन्यवाद, धन्यवाद हजुर। एकदम सन्चै छु।
तिहार कस्तो भयो सर?
सामान्य, अब हामी सामान्य रूपमै मनाउने हो, राम्रै भयो।
छठको तयारी हुँदैछ?
विशेष गरी छठ हामी हाम्रो जनजातिमा त्यो मनाइने चलन होइन, तर पनि गाउँघरमा त्यसको रौनक चाहिँ सुरु भएको छ।
पहिला हजुर खैरहनी गाविस हुँदाखेरि गाविस अध्यक्ष हुनुहुन्थ्यो।
बिल्कुल हजुर।
मलाई ठ्याक्कै यही कुरामा कुरा गरिहाल्न मन लाग्यो।
हजुर।
त्यो समयमा गाविस अध्यक्ष भएर काम गर्ने र अहिले वडा अध्यक्ष भएर काम गर्दाखेरि जो हुनुहुन्छ हजुरहरूले यहाँबाट जुन काम दिनुहुन्छ गर्नको लागि भनेर एउटा सहकार्य हुन्छ, त्यसमा कस्तो कस्तो फरक देख्नु भएको छ हजुरले केही त्यो बेला हजुरले काम गर्दा र अहिले वडा अध्यक्ष ज्यूहरूले काम गरेको देख्दाखेरि?
मेरो अनुभवमा के हुन्छ भने हिजो हामीले गाविस अध्यक्ष भएर जुन कामहरू गर्थ्यौँ, जस्तै विभिन्न नागरिकताको सिफारिस, नाता प्रमाणित, चार किल्ला प्रमाणित लगायतका व्यक्ति प्रमाणित होइन, ती सबै कुराहरू अहिले चाहिँ वडाबाट हुने गर्दछ।
हजुर।
त्यसले गर्दाखेरि मलाई के लाग्छ भने त्यति बेला गाविस अध्यक्षले गर्ने काम अहिले धेरै वडा अध्यक्ष मार्फतै हुने चाहिँ प्रावधान मैले पाएको छु।
गाविस हुँदाखेरि र वडा हुँदाखेरि वडामा धेरै सजिलो भयो।
मलाई लाग्छ गाविसमा हुँदा धेरै वडाका मान्छेहरूको सेवा एक ठाउँमा प्रवाह गर्नु पर्थ्यो भने अहिले गाउँ विकास समितिबाट सेवा प्रवाह हुने कुराहरू सम्बन्धित वडामा हुँदाखेरि निश्चय पनि त्यसले धेरै सहजता गरेको छ र काम पनि सरल ढङ्गले सम्पन्न गर्न सकिएको छ र त्यो सँगसँगै सेवाग्राहीलाई पनि सुविधा सहजता भएको छ।
हजुर। भएको छ। कति सालतिरको कुरा हो सर वडा अध्यक्ष हुनुभएको हजुर? के अरे गाविस अध्यक्ष
म 2054 सालको निर्वाचनबाट खैरहनी गाउँ विकास समितिको गाविस अध्यक्षमा निर्वाचित भएको थिएँ।
2054। कसरी लाग्नुभयो यो राजनीतिमा आउनको लागि? प्रेरणाको स्रोतहरूलाई केही मान्नुहुन्छ कि कसरी सुरु भयो हजुरको त्यो समयमा?
यसमा चाहिँ मैले के भन्छु भने मेरो राजनीतिक जीवनमा प्रवेश गर्ने कुरामा म 2048 सालमा रामपुरमा अध्ययन गर्दै थिएँ। मलाई लाग्छ म 2048 सालको माघ महिनामा मेरो बीएससी एग्रिकल्चरको फाइनल एक्जाम सकिएको थियो र त्योभन्दा पहिल्यै खैरहनी गाउँ विकास समितिका पार्टीका साथीहरू मसँग सम्पर्कमा आउनुभयो र उहाँले मलाई चाहिँ तपाईँ गाविस अध्यक्ष भइदिनु पर्यो भनेर क्याम्पसमै गएर पटक पटक कुरा गरेको हुनाले र मैले पनि सोचेँ म जागिर खाएर म मेरो लागि हुन्छ भने होइन, अब म जनप्रतिनिधि भएर जनताको लागि केही काम गर्न सकेँ भने त्यसले पक्कै राम्रो होला भनेर म सिधै रामपुरको पढाइ भ्याएर म 2049 सालको चाहिँ निर्वाचनमा म उम्मेदवार भएँ। तर संजोगवश म पहिलो चुनावमा 145 मतले हारेँ होइन।
हजुर हजुर
अनि त्यसपछि 2054 सालको चुनावमा म फेरि पनि गाविस अध्यक्ष भएर उम्मेदवार भएँ र त्यति बेला मैले राम्रो मतले गाउँ विकास समितिमा पनि 1400 मतले चाहिँ मैले जितेको थिएँ।
हजुर। त्यो त एकदमै राम्रो।
हजुर,
त्यसपछि यता सधैँ सक्रिय हुनुहुन्छ राजनीतिमा बिचमा?
बिल्कुल। म 2049 सालमा चुनाव लडेदेखि म त्यति बेलादेखि राजनीतिमा सक्रिय छु, सामाजिक काममा सक्रिय छु।
हजुर हजुर।
यहाँ हेर्नुहुन्छ भने म खैरहनी माध्यमिक विद्यालयको व्यवस्थापन समितिमा 9 वर्ष सदस्य, 6 वर्ष म व्यवस्थापन समितिको अध्यक्ष भएर काम गरेँ। त्यस्तै यहाँ हामी भवानी शङ्कर कलेजमा स्थापना कालदेखि नै म त्यहाँ लागेर काम गरेँ। त्यो सँगसँगै हाम्रो पर्सा साना सहरी खानेपानी योजनाको म संस्थापक अध्यक्ष हुँ र त्यो खानेपानी योजना पनि हामीले सम्पन्न गऱ्यौँ र एवं रीतिले यहाँको चाहिँ सबै सामाजिक काममा, विकास निर्माणको काममा म लागिपरेको छु।
लागिरहनु छ। अहिले हजुर खैरहनी नगरपालिकाको नगर प्रमुख हुनुहुन्छ।
बिल्कुल हजुर।
कार्यकाल अब लगभग सकिन लाग्यो कि
मलाई लाग्छ अब हामी उत्तरार्धमा छौँ।
चैत्र
अब करिब करिब 5-6 महिना बाँकी होला।
खैरहनी नगरपालिका चितवनकै उत्कृष्ट नगरपालिकामा गनियो,
हजुर।
कामहरू धेरै भए, नभए त्यत्तिकै त त्यति उत्कृष्ट भनेर आइँदैन। यसै कुरा गर्दाखेरि यहाँनिर उद्योगहरू एकदम धेरै छ।
हजुर।
उद्योगको लागि के कस्ता काम भएका छन्? जस्तै यो कोरोनाको समयमा उद्योगहरू बन्द गर्नु पर्यो, त्यसको लागि केही राहत अथवा कर छुट यस्ता कुराहरू के के भयो यहाँबाट हामीबाट?
अब यसमा भन्नुहुन्छ भने हामी स्पेसल कोरोनाको कारणले नै अब छुट गर्ने कुरामा हामीले गरेनौँ र हामी टोटल एप्रोचमा हेर्ने हो भने हामी पुस मसान्तसम्म हरेक उद्योग व्यवसायीको चाहिँ अब करमा हामीले 15% छुट दिएका छौँ। र त्योभन्दा पनि हामी उद्योगहरूलाई कोभिडको समयमा पनि चल्नको लागि हामी सहजीकरण गऱ्यौँ र भर्सक हाम्रो उद्योग धन्दाहरू बन्द नहोस्, हामी प्रशासनसँग पनि कोअर्डिनेसन गरेर उद्योगहरूलाई सञ्चालन गर्ने परिस्थिति हामीले सिर्जना गऱ्यौँ, जसले गर्दाखेरि कोभिडको बेलामा बन्दको बेलामा पनि धेरै उद्योगहरू हाम्रो चलिरहेका थिए। त्यसले चाहिँ हामीले उद्योगहरूको लागि त्यो सहजता गऱ्यौँ भने पछि हामी खोपको कार्यक्रम आइसकेपछि हामी सबै उद्योगको चाहिँ मजदुरहरूलाई चाहिँ खोपको व्यवस्थापन गरिसकेका छौँ। त्यसले गर्दा पनि अब उद्योगलाई सञ्चालन गर्न सहज भएको छ र त्यो कुराले हामी उद्योगहरूलाई चाहिँ सहजीकरण गरेका थियौँ।
सहजीकरण गरियो।
हजुर।
लगभग हाम्रो नगरमा खोप चाहिँ कति जति लाग्यो होला सर? खोपको अवस्था के छ?
मलाई लाग्छ हामी 80% जति हामीले लगाइसकेका छौँ। टोटल हाम्रो जनसङ्ख्या 66,000 हो।
हजुर हजुर।
अब 66मा मानौँ 10,000 हाम्रो चाहिँ बाहिर होलान्, होइन, बाहिर होलान्।
हो।
अब बाँकी 18 भन्दा मुनिका खोप लाउने कुरा भएन। हामी 40,000 चान्चुन खोप चाहिँ लगाइसकेका छौँ।
जस्तै कहिलेकाहीँ इमर्जेन्सी परेर अथवा त्यो विदेशहरू जानु पर्दाखेरि खोप चाहिहाल्ने हुन्छ नि, त्यस्तो बेलामा उहाँहरूले के ओडासँग सहकार्य गर्नुभयो भनेदेखि खोप त्यो प्राप्त हुन्छ कि के छ अवस्था सर?
हजुर। अब यस्तो छ, हामी कहाँ स्टक राख्ने चाहिँ प्रावधान छैन, होइन, इक्विपमेन्ट छैन।
हो, छैन।
तर पनि विदेश जाने अवस्थामा भयो भने हामी भरतपुर जनस्वास्थ्यमा सम्पर्क गरेर त्यसलाई सहजीकरण गर्छौँ र हामी त्यहीँ पठाइदिन्छौँ, त्यहीँ पठाएर खोपको व्यवस्था गर्ने गर्छौँ।
त्यो सहज बनाइन्छ, रिफर गरिन्छ हस्पिटलतिर पनि।
हामीले सहजीकरण गरेका छौँ। हजुर हजुर।
त्यसरी हामी अब कृषितिर पनि एकैछिन कुरा गरौँ। कृषिमा के कस्ता कामहरू, उल्लेखनीय कामहरू के कस्ता भए सर?
अब यहाँले वास्तवमा एकदम महत्त्वपूर्ण कुरा राख्नुभयो।
कृषकहरूको लागि सहायताको लागि भनौँ, सहजता। हजुर।
हाम्रो नगरपालिका आफैमा पनि कृषिमा एउटा चाहिँ सम्भावना बोकेको नगरपालिका हो। यहाँ कृषिका हरेक क्षेत्रको सम्भावना छ। मैले यहाँलाई भनौँ, हाम्रो नगरपालिकामा धानको जोन कार्यक्रम लागू भएको छ, केराको जोन कार्यक्रम लागू भएको छ, माउरीको जोन कार्यक्रम लागू भएको छ, तोरीको पकेट एरिया, तरकारीको पकेट एरिया, माछाको पकेट एरिया, यी सबै हिसाबले हेर्ने हो भने कृषिमा हाम्रो नगरपालिका अब्बल छ। त्यसैले हामीले कृषिलाई बढी ध्यान दिएका छौँ र कृषिलाई ध्यान दिइराख्दा हामी दुईटा कार्यक्रम लक्ष्य गरेका छौँ। एउटा कुरो तत्काल हामी किसानलाई के कसरी राहत दिन सक्छौँ, उनीहरूको उत्पादन कसरी वृद्धि गर्न सक्छौँ, उनीहरूको आम्दानीको स्रोतलाई कसरी बढाउन सक्छौँ भने अर्को चाहिँ दीर्घकालीन रूपमा हामीले चाहिँ कृषि व्यवसायलाई कसरी हामी पछिसम्म चाहिँ व्यवस्थित गर्न सक्छौँ। जस्तै उदाहरणको लागि तत्कालको लागि गर्ने कुरामा हामी कृषकहरूलाई बिउ वितरण गर्ने कुरादेखि, होइन, मेसिनरीका कुराहरू वितरण गर्ने कुरादेखि लिएर तालिमका कुराहरू हामी सबै तत्काल गर्छौँ। पशुमा पनि हामी त्यही हिसाब गर्छौँ, होइन, गोठ सुधारका कार्यक्रमदेखि लिएर घाँसको कार्यक्रम, होइन, अरू चाहिँ इक्विपमेन्टका चाहिँ कार्यक्रमहरू, डेरीका कुराहरू हामी गर्छौँ भने दीर्घकालीन रूपमा हामी सोचका साथ अगाडि बढेका छौँ। जस्तै यहाँलाई भनौँ, यहाँलाई थाहा होला 2 वर्ष अगाडि हाम्रो नगरपालिकामा तरकारी बिक्री नभएर खेतमै जोतेको अवस्था पनि थियो।
हो।
अब त्यो अवस्था नआओस् भनेर हामीले चाहिँ प्रदेश सरकारसँग जोइन्टली काम गरेर 13 करोडमा चाहिँ कोल्ड स्टोर सम्पन्न गरेका छौँ। त्यहाँ चाहिँ 1500 मेट्रिक टन क्षमताको हामीसँग कोल्ड स्टोर भएको छ। अब हामीसँग उत्पादन भएका कृषि उपजहरू त्यसरी चाहिँ खेतमा जोत्नुपर्ने स्थिति आउँदैन, होइन।
हो।
मूल्य कम भएको बेला हामी चाहिँ कोल्ड स्टोरमा होल्ड गर्छौँ, होइन, मूल्य बढेको बेला त्यसलाई चाहिँ बाहिर निकाल्छौँ।
हो।
त्यसले गर्दाखेरि हामी के ढुक्क छौँ भने हाम्रो नगरपालिकामा उत्पादन भएका तरकारीहरू चाहिँ अब चाहिँ त्यसरी खेतमा जोत्नुपर्ने दिन आउँदैन भन्ने कुरा हामीले चाहिँ एउटा विश्वास गरेका छौँ।
हजुर हजुर हजुर।
दोस्रो कुरा हामी कृषिकै क्षेत्रमा हाम्रो माउरीको जोन कार्यक्रम छ। हामीले माउरीलाई बढी फोकस गरेका छौँ। हामी माउरीको किसानहरूलाई सहकारीमा आबद्ध गरेर एउटा चाहिँ मह प्रशोधन प्लान्ट हामी जडान गरेका छौँ। हिजोसम्म हाम्रा किसानहरूले उत्पादन गरेको मह कच्चा पदार्थ भनेर, कच्चा मह भनेर सस्तोमा जान्थ्यो भने अब हाम्रै प्लान्टमा प्रशोधन गरेर हाम्रो खैरेनीको प्रोडक्ट आफ्नो पहिचानसहित बजारमा जाँदैछ। त्यसले पनि एउटा कुरा के हुन्छ भने किसानको अलिकति आम्दानीको स्रोत बढ्छ र दीर्घकालीन रूपमा त्यो व्यावसायिक हुन्छ भन्ने कुरा त्यो ठानेका छौँ।
बढ्छ।
अर्को कुरो हामी एउटा डेरीलाई लगानी गरेर दुग्धजन्य उत्पादन सुरु गर्न चाहिँ प्लान्ट जडान गरेका छौँ। त्यसमा प्रदेशको पनि लगानी छ, नगरको पनि लगानी छ। र म हिजो भर्खरै त्यो उद्योगमा पुगेको थिएँ, डेरीमा पुगेको थिएँ। त्यहाँका किसानहरू धेरै खुसी छन्। यो तिहारमा उहाँहरूले कल्पना गरे भन्दा बढी चाहिँ दुधको उत्पादन बिक्री हो, चाहे छुर्पी होस्, चाहे खुवा होस्, चाहे पनिर होस्, होइन, चाहे दही होस्, यी सबै कुरा चाहिँ धेरैभन्दा धेरै बिक्री हो।
हजुर।
र मलाई लाग्छ उहाँहरूले भन्नुहुन्थ्यो भरतपुरसम्मका ग्राहकहरूले त्यहाँबाट किनेर लगेका छन्, होइन। त्यो डेरीमा हामीले त्यो गरेका छौँ। त्यस्तै हामी कृषितिर बिउ बिजनको कुरा गर्ने हो भने हामी एउटा सहकारी संस्थासँग जोडिएर हामी बिउ प्रशोधन गर्ने प्लान्ट जडान गरेका छौँ। अब हाम्रो चाहिँ खैरनीमा चाहिने धानको बिउ, मकैको बिउ, गहुँको बिउ, तोरीको बिउ हामी सधैँ सबै हामी आफैले प्रशोधन गर्छौँ, आफैले भण्डारण गर्छौँ र आफ्नो नगरपालिकामा वितरण गर्छौँ। र यहाँबाट बढी भएको चाहिँ हाम्रो छिमेकी गाउँपालिका, गाउँ विकास समिति र नगरपालिकामा हामी पठाउने काम गर्छौँ। त्यो कुरा चाहिँ हामी कृषि सेक्टरमा गरेका छौँ। अर्को हेर्नुहुन्छ भने हाम्रा चाहिँ पशु उत्पादन गर्ने किसानहरू, होइन, बढी मूल्यमा चाहिँ दाना खरिद गरेर ल्याउने, दानाको गुणस्तर पनि भने जस्तो नहुने, त्यो चाहिँ पीडा यहाँका किसानहरूले भोगेको हुनाले हामी चाहिँ नगरपालिकालाई सहकारीसँग आबद्ध भएर एउटा सहकारीमा चाहिँ दाना उद्योग खोलेका छौँ।
हो।
अब खैरेनीमा त्यही दाना उद्योगले उत्पादन गरेको दाना हाम्रा चाहिँ पशुपालक किसानहरूले, होइन, अब खुवाएर चाहिँ कम मूल्यमा दाना पाउने र बढी लाभ लिन सक्ने गरी चाहिँ अगाडि हामी बढाएका छौँ।
हजुर हजुर।
त्यसैले हामी कृषिको क्षेत्रमा धेरै चाहिँ त्यसलाई चाहिँ संस्थागत रूपमा विकास गर्ने, त्यसलाई दीर्घकालीन रूपमा विकास गर्ने कुरामा यी कामहरू गर्दैछौँ र अझै थप कुराहरू पनि हामी कृषि कार्यक्रम अगाडि बढाउँदैछौँ।
हो। यो कृषि पेसालाई व्यवसायीकरण गराउनको लागि कृषकहरूलाई केही तालिमहरूको पनि हुँदै आएको छ तालिमहरू?
हजुर, बिल्कुल हामी तालिमहरू दिन्छौँ, होइन, तरकारी खेतीका तालिम दिन्छौँ। त्यसमा पनि अरू थप कुरा हामी के गर्दैछौँ भने हाम्रो नगरपालिकामा कृषि क्याम्पस रहेको छ। अब हामी त्यो कृषि क्याम्पसका विद्यार्थी र हाम्रा चाहिँ नगरका किसानहरूलाई जोड्दैछौँ।
हजुर हजुर।
विद्यार्थीले सिकेका सैद्धान्तिक ज्ञान किसानलाई सिकाउने र किसानले सिकेका व्यावहारिक ज्ञानलाई चाहिँ विद्यार्थीलाई सिकाउने, त्यो दुइटै कुराबाट दुइटै लाभ हुने भएको हुनाले त्यो कुरा जोइन्ट गरेर हामी जस्तै बिउ राख्ने बेलामा बिउ उपचार गरेर राख्नुपर्छ भन्ने कुरा अहिले व्यापक रूपमा हाम्रा किसानहरूलाई हामीले चाहिँ प्रशिक्षण दिने, तालिम दिने र त्यो काम चाहिँ कृषिका विद्यार्थीहरूले नै गर्ने, होइन, त्यो काम सुरु गरेका छौँ।
हो, व्यवहारिक, हजुर। हो।
अब अरू कुरामा पनि हामी यसरी चाहिँ जाने कुरा चाहिँ अगाडि बढाएका छौँ।
कृषि क्याम्पसमा के के पढ्न सकिन्छ सर? के के हुन्छ र के के आउँदैछन् केही नयाँ कुराहरू?
अब कृषि क्याम्पसमा कृषि स्नातकसम्मको पढाइ हुन्छ। यसमा विशेष गरी पशुको हुँदैन, कृषिको मात्रै हुन्छ, कृषिको मात्रै हुन्छ।
कृषिको मात्रै भयो। हजुर हजुर।
हजुर, यसमा चाहिँ तरकारी खेतीदेखि लिएर अन्नबाली यी सबै कुरा हुन्छन् र त्यसमा रोग किरा, होइन, त्यसको बाली संरक्षणका कुरा ती सबै त्यसमा चाहिँ पढाइ हुन्छ।
मैले त्यो कृषि क्याम्पस भएपछि अलिकति जोड्न खोजेँ हजुरलाई।
हजुर हजुर हजुर।
त्यसै मलाई सोध्न मन लागेको चाहिँ हाम्रो नगरपालिकामा बिमाको अवस्था के छ? कृषि बिमा अनि के अरे बाली बिमा र पशु बिमा, यसमा के छ अवस्था सर, कस्तो छ?
अब यसमा पशु बिमा चाहिँ हाम्रा डेरीहरूले, दुग्ध उत्पादन सहकारी संस्थाहरूले आफै गर्दै हुनुहुन्छ, त्यो कुरा हामीले छोएका छैनौँ।
हजुर हजुर।
तर कृषि बिमालाई चाहिँ हामी व्यापक जोडका साथ अगाडि बढाएका छौँ। यो गत साल असिना पानीले हाम्रो खैरी नगरपालिकाको केही वडामा लगाएको तरकारी धेरै क्षति भयो र त्यो क्षति भएको बेला झन्डै हामी 13 लाख रुपियाँ चाहिँ उहाँहरूलाई राहत स्वरूप वितरण पनि गऱ्यौँ।
हो।
र त्यसपछि हामी के सोच्यौँ भने सधैँ राहत दिन हामी सक्दैनौँ, होइन, यदि यो चाहिँ बाली बिमा गरेको भए हाम्रा किसानहरूलाई चाहिँ राहत हुन्थ्यो भनेर हामी सोच्यौँ र तुरन्तै हामी कार्यविधि तयार गरेर हामीले चाहिँ कृषि बिमामा 75% केन्द्रीय सरकारले प्रिमियम तिर्छ भने बाँकी 25% नगरपालिकाले तिर्ने र टोटल निःशुल्क सबै बालीको बिमा गरिदिने हामीले कार्यक्रम अगाडि बढाएका छौँ र केही किसानहरूले गरेका छन्।
हो हजुर।
त्यो सुरुवात छ, हामीले यसलाई चाहिँ बढाउँदैछौँ।
भविष्यमा हुनेछ भन्न सकियो।
हजुर, एकदम एकदम।
त्यस्तै गरी हामी कृषिबाट अब एकैछिन स्वास्थ्यतिर पनि लागौँ सर।
हजुर,
हाम्रो नगरपालिकामा स्वास्थ्यमा चाहिँ के के कामहरू भए र केही हुनेवाला छन् कि त्यसबारे पनि अलिकति कुरा गरौँ न सर।
अब स्वास्थ्यको सन्दर्भमा वास्तवमा भन्ने हो भने हाम्रो नगरपालिका यसो हेर्दा सहरसँग जोडिएको होइन र धेरै बिरामी चाहिँ अब सहरतिर जाने गरेको त्यो पहिलेको चलनलाई अहिले हामी केही चाहिँ रोक्न सकेका छौँ। म हिजो गाउँ विकास समिति अध्यक्ष हुँदाखेरि
हजुर।
मेरै कार्यकालमा हेल्थ सेन्टर यहाँ चाहिँ स्थापना भएको हो। त्यति बेला मुस्किलले दिनको 7 जना बिरामी आउँथ्यो भने, 8 जना बिरामी आउँथ्यो भने अहिले आइपुग्दा 300 भन्दा माथि बिरामी चाहिँ आउने गरेको छ। यसले गर्दाखेरि स्वास्थ्य क्षेत्रमा ठुलो परिवर्तन भएको मैले महसुस गरेको छु। र अहिले हामी 13 वडामा स्वास्थ्य सेवा केन्द्र हामीले चाहिँ आधारभूत स्वास्थ्य सेवा केन्द्र स्थापना गरेका छौँ। स्वास्थ्य केन्द्र बाहेक हामी 3वटा चाहिँ स्वास्थ्य केन्द्रमा हामीले चाहिँ ल्याब सहितको चाहिँ सुविधा दिएका छौँ होइन। त्यहाँ ल्याब परीक्षणका कुराहरू पनि हामीले सुविधा दिएका छौँ भने बाँकीमा चाहिँ आधारभूत स्वास्थ्य मात्रै हामीले हेर्ने गर्दछौँ। र हामीले अब खैरहनी नगरपालिकाको हस्पिटल बनाउनको लागि अगाडि बढेका छौँ। अहिले झन्डै 9 करोडको चाहिँ रकममा टेन्डर अन्तिम चरणमा पुगेको छ, सम्झौता चरणमा पुगेको छ। र यो बिचमा हामीले हेल्थ सेन्टर अथवा हाम्रो चाहिँ नगरको हेल्थ पोस्टमा एक्सरे मेसिनदेखि लिएर अनि भिडियो एक्सरे यी सबै हामीले व्यवस्थापन गरेका छौँ। त्यसले गर्दाखेरि अहिले चाहिँ हामी त्यो कामलाई व्यवस्थित गरेका छौँ। र अरूभन्दा पनि हामी मुख्य हामीले गर्नुपर्ने कुरा हाम्रा नागरिकले जुन निःशुल्क औषधि पाउने गर्दछन् त्यो निःशुल्क औषधि चाहिँ समयमा उपलब्ध गराउने, त्यसलाई चाहिँ गुणस्तरीय औषधिको चाहिँ अब प्रवाह गर्ने कुरामा चाहिँ हामी विशेष जोड दिएका छौँ।
हजुर हजुर।
र त्यो सँगसँगै हाम्रा स्वास्थ्य कर्मीहरूलाई अद्यावधिक बनाउनलाई, उनीहरूको चाहिँ समयअनुसार ज्ञानलाई परिमार्जन गर्नको लागि हामी एकदमै तालिमको व्यवस्थापन गरेका छौँ। र आउँदो मङ्सिर 1 गतेबाट हामी चाहिँ यो महिलाहरूमा देखिने पाठेघरको क्यान्सर र स्तनको क्यान्सर पहिचान गर्ने एउटा तालिम सुरु गर्दैछौँ। र सम्भवतः हामी 4वटा ठाउँमा आधारभूत रूपमै क्यान्सरको पहिचान गर्ने चाहिँ इक्विपमेन्टहरू पनि जडान गरेर त्यसलाई चाहिँ व्यवस्थापन गर्दैछौँ। यो हिसाबले हामी स्वास्थ्यलाई बढी जोड दिएका छौँ। र कोभिडको सन्दर्भमा भन्ने हो भने हाम्रो नगरपालिकाले अत्यन्त सहज ढङ्गले चाहे त्यो क्वारेन्टिनको व्यवस्था होस्, चाहे आइसोलेसनको व्यवस्था होस्, चाहे पोजिटिभ भएका बिरामीलाई हस्पिटल पुर्याउने होइन घर ल्याउने कुरा होस्, त्यो सबै कुरामा हामी चाहिँ व्यवस्थापन सहज रूपमा सरल रूपमा हामीले गरेका थियौँ।
हजुर हजुर। हजुर।
त्यसले गर्दाखेरि मलाई लाग्छ खैरहनी नगरपालिकाको त्यो सन्दर्भमा त्यस्तो कुरा मैले सुनिनँ, त्यो कुरा चाहिँ हामीले गरेका छौँ।
जस्तै तालिमको कुरा गर्दाखेरि स्वास्थ्यको तालिम भयो, त्यस्तै गरी हाम्रो कृषिमा अनि त्यसपछि अरू सिपहरूको तालिममा पनि, सिपमूलक तालिमहरूमा पनि यसको यो तालिम आउँदैछ है भन्ने कुराको सूचनाको प्रवाह कसरी हुन्छ सर, के छ अवस्था त्यसको?
हजुर हजुर हजुर। हामीले त्यो सूचना प्रवाह चाहिँ प्रत्येक वडामा गर्छौँ। वडा कार्यालयमै हामी पठाउँछौँ। अब वडा कार्यालयमा गइसकेपछि वडा कार्यालयले आफ्नो वडाभित्र त्यहाँ वडा सदस्य हुन्छन्, टोल विकास संस्था हुन्छ, त्यो सबैलाई सूचना त्यसरी चाहिँ हामी दिने गर्दछौँ।
कस्तो प्रभावकारी कतिको छ सर यो सिकिसकेपछि कतिको युज भएको छ?
मलाई लाग्छ हाम्रो सञ्जाल चाहिँ अब यस्तो छ। मलाई के लाग्छ भने म हिजो गाविस अध्यक्ष हुँदा पनि मैले धेरै तालिमहरू दिएको थिएँ, त्यति बेला दिलाएको थिएँ भनौँ न।
हजुर।
5 वर्षमा मैले दर्जनौँ तालिम दिलाएका थिएँ, तर वास्तवमा हामीले सोचे अनुसार चाहिँ प्रतिफल मैले पाएको महसुस गरिनँ होइन, ती नागरिकले पाएको महसुस गरिनँ। त्यसले गर्दाखेरि अहिले हामी चाहिँ तालिम दिने बेलामा, छनौट गर्ने बेलामा त्यस्ता व्यक्ति गर्छौँ जसले चाहिँ भोलि चाहिँ केही काम गर्ने चाहिँ प्रतिबद्धता जाहेर गर्छ होइन, केही काम गर्छु भन्ने उसले चाहिँ आफ्नो चाहिँ आत्मविश्वासका साथ आउँछ, त्यस्ता मान्छेलाई हामी चाहिँ छनौट गर्छौँ।
हजुर।
र खास गरी हामी लक्षित वर्गलाई होइन, जसलाई त्यो तालिमको आवश्यकता छ, जसले त्यो तालिमबाट प्राप्त गरेको ज्ञानले आफ्नो जीवनलाई परिवर्तन गर्न सक्छ, त्यस्ता कुरालाई मात्रै हामीले जोड दिएका छौँ र त्यसरी नै हामी छान्ने क्रममा गर्छौँ।
भनेपछि प्रभावकारी छ यो।
प्रभावकारी नै छ अहिले। हजुर
जस्तै मलाई यसमा अलिकति कुरा जोड्न मन लाग्यो।
हजुर
पहिला पहिला गाविस हुँदाखेरिको अवस्था र अहिलेको अवस्था हेर्दाखेरि माथिल्लो निकायसँगको समन्वय कस्तो हुँदो रहेछ सर? के थियो पहिला, अहिले कस्तो छ, त्यसमा अलिकति कुरा गरौँ न।
मलाई के लाग्छ भने पहिले गाविस अध्यक्ष हुँदाखेरि गाविसको काम गर्दाखेरि आफूले नियम कानुनहरू ऐनहरू हामीले बनाउन पाउने थिएनौँ। माथिबाट बनेको नियम कानुन होइन ऐन अन्तर्गत रहेर हामीले काम गर्नु पर्दथ्यो भने अहिले निश्चित क्षेत्रको नियम कानुन आफैले बनाएर आफैले चाहिँ लागू गर्ने भएको हुनाले मलाई त्यो बेला र यो बेलामा धेरै फरक मैले महसुस गरेको छु।
हजुर।
जस्तै त्यति बेला अर्कोले बनाएको कानुनलाई व्यवहारमा लान केही समस्या हुन्थ्यो भने अहिले आफैले बनाएको नियम कानुनलाई आफैले व्यवस्थापन गर्ने व्यवहारमा लाने कुरा मैले चाहिँ सहज ठानेको छु र आवश्यकता अनुसार यहाँको चाहिँ परिवेश अनुसार होइन त्यो कुरा चाहिँ हामीले गर्न पाउने भएको हुनाले अहिले चाहिँ मैले चाहिँ सहज ठानेको छु।
जस्तै बजेटहरूको कसरी हुन्थ्यो सर त्यो बेला र यो बेला अहिले बजेटहरूको कुरा गर्दा?
हजुर, अब बजेटको कुरा गर्दाखेरि मलाई के लाग्छ भने हामी गाविस अध्यक्ष हुँदाखेरि बजेट के नै हुन्थ्यो र होइन, र आन्तरिक स्रोत पनि के नै हुन्थ्यो र सामान्य हुन्थ्यो, सिफारिसको मात्रै केही कुराहरू आउने गर्दथ्यो र त्यसपछि केन्द्रबाट जे बजेट आउँथ्यो त्यो 2 लाख 4 लाख रुपियाँ आउने कुरो 5 लाख पछि 5 लाख भएको हो होइन। त्यसपछि अब जिल्ला विकासबाट कतैबाट केही आयो भने गर्ने हो। तर मलाई के लाग्थ्यो भने त्यति बेला थोरै बजेटबाट पनि हामीले धेरै काम गर्न सक्ने जस्तो मलाई लाग्थ्यो, किनभने त्यति बेला जनतामा अलिकति जनसहभागिताका कुराहरू होइन त्यो चाहिँ बढी हुने गर्दथ्यो र काम बढी हुने गर्दथ्यो भने अहिलेको सन्दर्भमा हेर्ने हो भने मलाई जहाँसम्म लाग्छ हाम्रो नगरपालिका मात्रै होइन, अब सबै नगरपालिकामा जनसहभागिताको पाटो घट्दो क्रममा छ।
सबै समग्र हजुर।
यो हामीले गर्नुपर्ने भन्दा पनि यो नगरले गरिदिनु पर्ने होइन अथवा केन्द्रले गरिदिनु पर्ने त्यस्तो चाहिँ मान्छेको चिन्तनको विकास भएको हुनाले बजेट धेरै भए पनि मलाई लाग्छ अब काम त्यही अनुसार चाहिँ हामीले सोचे अनुसार त्यो चाहिँ मैले भएको पाएको छैन।
नगर हजुर।
तर जति काम गरेका छौँ त्यसमा चाहिँ जनताको सहभागिता गराउनको लागि हामी एकदम प्रयत्नरत छौँ। अहिले पनि हामी उपभोक्ता समिति मार्फत गर्दाखेरि पूर्वाधारका कामहरू 15% हुन्छ भने बाँकी अरू काममा हामी 20% जनसहभागिताको चाहिँ नियम लागू गरेका छौँ, त्यो प्रावधान राखेका छौँ।
हजुर हजुर।
अहिलेसम्म हुँदै आएको छ, तर गाह्रो गाह्रो कहिलेकाहीँ चाहिँ हामी सक्दैनौँ भनेर आउँछ होइन। त्यसो गर्दाखेरि हामीले पनि अब नगर्ने भए हामी के गरौँ त भन्ने भनिदिन्छौँ होइन।
हजुर हजुर
मैले यही सन्दर्भमा एउटा कुरा जोडेँ यहाँहरूलाई।
हजुर भन्नुहोस्।
हाम्रो एउटा चाहिँ वडामा 20 लाखको चाहिँ कालो पत्रेको योजना थियो अनि उहाँहरू म कहाँ डेलिगेसन आउनुभयो।
हजुर।
20%को कालो पत्रे भनेपछि 3 लाख रुपियाँ हाल्नुपर्ने हुन्थ्यो उहाँहरूले 15%को दरले, अनि हामी 3 लाख रुपियाँ हाल्न सक्दैनौँ भन्नुभयो। मैले भने 3 लाख हाल्नु सक्नुहुन्न भने बाटो बन्दैन, मैले के गरौँ त अझ होइन। हाम्रो चाहिँ नगरसभाले 15% लगानी गर्नुपर्छ भनेर निर्णय गरेको छ होइन।
निर्णय हो।
त्यो निर्णय मैले पालना गर्ने हो लागू गर्ने हो, म त्यहाँभन्दा 1 इन्च पनि तल झर्न सक्दिनँ भनेपछि त्यसो भए हामी के गर्ने त, धुलोमा हिँड्ने भन्नुभयो। म के भनौँ, लगानी गर्न सक्नुहुन्न भने हिँड्नुहोस्, धुलैमा हिँड्नुहोस्, बजेट त हामीले राखिदिएकै छौँ होइन, यदि सहभागिता हुन्छ भने गर्नुहोस्।
छ।
ल हामी गर्दैनौँ भनेर हिँड्नुभयो, अनि भोलिपल्ट आएर फेरि ल हामी गर्छौँ भनेर आउनुभयो, गर्नुभयो। अलिकति चाहिँ अप्ठ्यारो होइन, उहाँहरूलाई उपभोक्तालाई चाहिँ सम्झाउन बुझाउँदा त गरेकै छन् होइन, तर पनि अलिकति त्यस्तो चाहिँ हामीले कहिलेकाहीँ महसुस गरेका छौँ।
कहिलेकाहीँ पूर्वाधारमै कुरा गर्दाखेरि के कति कामहरू भयो सर पूर्वाधारमा? यसो सम्झँदाखेरि अलि ठुला परियोजनाहरू भनौँ।
अब पूर्वाधारको त अब हामीले धेरै नै गरेका छौँ। अब यो नै गरेको भन्दा पनि विशेष गरी हामी पुलहरू राम्रा बनाएका छौँ आफ्नै स्रोतबाट होइन।
हजुर।
2.5 करोड 3 करोडसम्मको पुल आफैले बनाएका छौँ। त्यो चात्रा खोलाको पुल हेर्नुहोस् होइन, त्यसपछि चैनपुर चोकबाट माथि जाने लदरा खोलाको पुल, अनि कोल्ड स्टोरको ठाउँमा चाहिँ अब पाम्पा खोलामा बनेको पुल होइन, माथि हेर्नुहुन्छ भने पटियानी खोलाको पुल, बुढी राप्तीको पुल, यो सबै हामी आफ्नो नगरपालिकाको आफ्नै स्रोत, आफ्नै डिजाइन होइन, आफ्नै इस्टिमेटमा बनाएका पुल हुन्। हामीले त्यसरी पनि गर्न सक्छौँ है होइन। प्रदेशले मात्र होइन, स्थानीय तहले पनि ठुला ठुला पुलहरू बनाउन सक्छन् भन्ने कुरा हामीले त्यो देखाएका छौँ।
सक्छन्।
त्यो सँगसँगै हामीले चाहिँ खास गरी सडक कालोपत्रे, नालाहरू निर्माण, नालाहरूको निर्माण गर्ने काम गरेका छौँ।
हजुर।
सिँचाइ व्यवस्थापनका कुरा गरेका छौँ, होइन। विद्यालयका भवनहरू चाहिँ हामीले बनाएका छौँ। यसले गर्दाखेरि पूर्वाधार क्षेत्रमा पनि हामी बाटो, ढल, पुल, विद्यालय, स्वास्थ्य केन्द्र यी सबै कुराहरू हामी जोडेर अगाडि बढेका छौँ।
यति बेला हामी चितवन बहसमा छौँ र आज म कुराकानी गरिरहेको छु खैरहनी नगरपालिकाका नगर प्रमुख लालमणी चौधरीज्यूसँग। हामी कुराकानीकै क्रममा छौँ। जस्तै पर्यटन क्षेत्रमा केही हुँदैछन् सर?
बिल्कुल पर्यटन क्षेत्रमा पनि हाम्रो नगरपालिका अब सम्भावना बोकेकै ठाउँ हो, तर पनि हामी सौराहासँग जोडिएको हुनाले हामी बत्ती मुनिको अँध्यारो जस्तो देखिएका छौँ, होइन।
हजुर। हो। हो।
हाम्रो नगरपालिका राष्ट्रिय निकुञ्जसँग झन्डै 17 किलोमिटर जोडिएको छ। दक्षिणी बेल्टमा हेर्ने हो भने हाम्रो चाहिँ निकुञ्जसँग जोडिएका छौँ र जोडिएको हुनाले हामीले अलिकति त्यहाँ पर्यटनको क्षेत्रमा केही काम अगाडि बढाएका छौँ। त्यहाँका सामुदायिक वनहरूसँग साझेदारी गर्दै त्यहाँका वनमा हामीले विभिन्न काममा हामी चाहिँ अब सहयोग गरेका छौँ।
हजुर हजुर हजुर।
जस्तै उदाहरणको लागि अब कुचकुचे सामुदायिक वनमा हामीले 2 वर्ष अगाडि 30 लाख रुपियाँ खर्च गरेर ट्र्याक निर्माण गरिदिएका छौँ। त्यस्तै कुमरोज सामुदायिक वनसँग साझेदारीमा त्यहाँको चाहिँ बाटो बनाउनेदेखि लिएर टावर बनाउने अनि तलाउ, मानव निर्मित तलाउ पोखरी बनाउने, होइन। त्यो पोखरीमा चाहिँ अब सामुदायिक दराई बोटे महिलाहरूलाई चाहिँ माछा पालनको कार्यक्रम अगाडि बढाएका छौँ। यो हिसाबले त्यो कार्यक्रम हामीले अगाडि बढाएका छौँ भने र त्यो सँगसँगै हामीले चाहिँ त्यो निकुञ्जसँग जोडिएका हाम्रा नागरिकहरूलाई वन्यजन्तुबाट सुरक्षित गर्नको लागि हामी चाहिँ त्यो कङ्क्रिट वालको कामलाई पनि विभिन्न निकायसँग अनुरोध गरेर नगरपालिका आफैले लगानी गरेर, सामुदायिक वनले लगानी गरेर, सबैले लगानी गरेर त्यो कङ्क्रिट वाल चाहिँ लगभग लगभग अब हाम्रो क्षेत्रमा चाहिँ सम्पन्न गर्ने चरणमा पुगेका छौँ।
हजुर।
यता चाहिँ त्यो गरेका छौँ भने उत्तरी साइडमा हेर्नुहुन्छ भने हाम्रो कङ्काली सामुदायिक वन छ।
छ, हो।
त्यो कङ्काली सामुदायिक वनमा पनि हामीले करोडौँ रुपियाँ लगानी गरेर त्यहाँ चाहिँ अहिले कङ्काली मन्दिर बनाएका छौँ।
हो।
मन्दिर जाने बाटो क्रमैसँग ढलान हुँदै गइरहेको छ। स्विमिङ पुल हामीले मर्मत सम्भार गरेर त्यसलाई चल्ने स्थितिमा पुर्याएका छौँ र त्यो सँगसँगै पिकनिक स्पटलाई अलि व्यवस्थित गरेर अगाडि बढाएका छौँ। यो हिसाबले पर्यटन क्षेत्रमा हामी बिस्तारै अगाडि बढेका छौँ र पर्यटन क्षेत्रबाट पनि हामीले आम्दानीको स्रोत बनाएका छौँ।
हजुर हजुर।
हाम्रो नगरसभाले चाहिँ एउटा निर्णय गरेको छ, प्रत्येक सामुदायिक वनमा प्रवेश गर्ने व्यक्तिको आधारमा प्रति व्यक्ति 2 रुपियाँ चाहिँ शुल्क नगरपालिकाले पर्यटन शुल्क लिने सुरु गरेका छौँ, जसबाट हामीलाई वर्षको 2-4 लाख रुपियाँ आम्दानीको स्रोत पनि बनेको छ।
हजुर हजुर। हो हो।
मलाई लाग्छ यो बिस्तारै यो चाहिँ स्रोत राम्रै होला भन्ने ठानेको छु।
हामी अन्त्य अन्त्यमा छौँ सर।
हजुर
यो काम गर्दै जाँदा, काम गर्ने दौरानमा
हजुर।
हजुरलाई एकदमै खुसी लागेको एक दुईवटा कार्य योजना सफल भएको कुनै कामहरू सम्झिनुहुन्छ सरले? एकदमै खुसी लागेको।
अब यस्तो छ, मलाई त के लाग्छ भने म सधैँ नै खुसी नै हुन्छु, म सधैँ खुसी नै हुन्छु।
हजुर।
हामीले काम गर्ने हो, होइन, काम गर्ने हो। कामको प्रभावको अनुभूति त्यहाँका नागरिकले गर्ने हो, होइन।
हो।
त्यो अनुभूति नागरिकले गरेको चाहिँ हामीलाई खुसी लाग्छ, होइन। जस्तै मलाई के लाग्छ भने हामीले पुल बनायौँ, चात्राको पुल तपाईँलाई थाहा छ कि छैन, त्यो केन्द्रीय सरकारले चाहिँ डिजाइन इस्टिमेट गरेर टेन्डर खुलाएको 3 वर्ष भइसकेको थियो। विविध कारणले त्यो पुल बन्न सकेन। 3 वर्ष त्यहाँका नागरिक बर्खा बेलामा चाहिँ खोला तरेर हिँड्नुपर्ने भयो। र हामीले चाहिँ सुरु गर्दा मैले बोलेको थिएँ, तपाईँहरूले आउने असारमा अब यो खोला तर्नु पर्दैन भनेर बोलेको थिएँ। समय सन्दर्भ हामी वैशाख जेठमै पुल सम्पन्न गऱ्यौँ, होइन। र असारमा त्यो पुलबाट मान्छे तरेको देख्दा मलाई खुसी लाग्यो, होइन।
हजुर, एकदम।
यस्तै चाहिँ अझ धेरै छन्, अब त्यो कुरा नगरौँ, तर त्यहाँका नागरिकलाई सुख अनुभूति भएको देख्दाखेरि त्यो नै खुसी नै हो।
हजुर हजुर।
हजुर,
अलिकति मनमा चसक्क लागेको केही कुराहरू छन् सरलाई यही काम गर्ने दौरानमा?
मलाई त्यस्तो केही लागेको छैन।
छैन।
म यो 4.5 वर्षसम्म काम गर्दाखेरि मलाई लाग्छ सबै साथीहरूबाट मैले सहयोग पाएको छु होइन, समर्थन पाएको छु, सबै साथीहरूले सहकार्य गर्नुभएको छ।
हजुर हजुर हजुर।
र त्यो हिसाबमा हेर्ने हो भने नगरपालिकामा चाहे त्यो बजेट बनाउँदा होस्, चाहे बनेको बजेटलाई हामीले व्यवहारमा लाँदा होस्, हामी कुनै किसिमको नगरपालिकामा त्यस्तो विवाद विभेद होइन त्यस्तो छैन। तर कहिलेकाहीँ के लाग्छ भने जुन क्षेत्रका जनताको लागि केही काम गर्दैछौँ त्यही क्षेत्रका जनताले चाहिँ नबुझिदिँदाखेरि कहिलेकाहीँ चाहिँ त्यो पीडा अनुभूति हुँदो रहेछ होइन। तर पनि त्यस्ता कुरा हामी सबै व्यवस्थापन गरेर अगाडि बढेका छौँ। त्यसले गर्दाखेरि मैले यो 4.5 वर्षमा कतै त्यस्तो मनमा चाहिँ मलाई लाग्ने गरी होइन, चित्त दुख्ने गरी मैले केही चित्त दुखाएको छैन, केही अनुभूति गरेको छैन। हजुर,
समग्रमा कस्तो रह्यो सर कार्यकाल?
मलाई के लाग्छ भने अब कार्यकाल मलाई त यो 4.5 वर्ष सहज रूपमा काम गर्न पाएकोमा होइन, सबैको सहयोग पाएकोमा मलाई चाहिँ एकदमै खुसी महसुस भएको छ। अब मलाई लाग्छ यो बाँकी 6 महिना पनि मैले यसरी नै चाहिँ सहज रूपमा चाहिँ नगरपालिकालाई हाँक्न सकेँ भने त्यो नै ठुलो उपलब्धि हो होइन।
न
किन हजुर,
हजुर, बाँकी 6 महिनामा केही विशेष योजनाहरू केही आउँदैछन् सर केही?
निश्चय पनि यो वर्षको आर्थिक वर्षको हाम्रो बजेट अब बल्ल सुरु हुँदैछ। अब यसमा चाहिँ हाम्रो विशेष गरी हामी सिँचाइलाई विशेष जोड दिएका छौँ होइन, तटबन्धनलाई जोड दिएका छौँ होइन।
हजुर हजुर।
यो वर्ष झन्डै हामी 3 करोड बराबरको तटबन्धन गर्दैछौँ नगरको कोषबाट। झन्डै 1.5 करोड रुपियाँ हामी सिँचाइलाई खर्च गर्दैछौँ होइन। त्यसले गर्दाखेरि मलाई लाग्छ यो वर्ष पनि हाम्रो कार्यक्रम अब राम्रै छ, सबै प्रक्रिया हामी अगाडि बढाएका छौँ, अब गरेका छौँ।
हजुर हजुर हजुर। नगरको खास यो आर्थिक वर्षमा कति बजेट थियो होला सर?
हजुर, यो वर्षमा हाम्रो झन्डै 1 अरबको बजेट छ।
हजुर हजुर हजुर।
हजुर
अन्तिम अन्तिममा छौँ हामी, अन्तिमै छौँ भन्दा पनि हुन्छ।
हजुर हजुर हजुर।
मैले अलिकति त्यो कुरा जोड्न मात्रै चाहेँ। अब नगरवासीलाई केही भन्न चाहनुहुन्छ सर?
मैले नगरवासीलाई भन्नुपर्दा के मात्रै भन्न चाहन्छु भने हाम्रो गाउँ हामी आफैले बनाउने हो, हाम्रो ठाउँ हामी आफैले बनाउने हो होइन।
हजुर हजुर
त्यसले गर्दाखेरि आफ्नो गाउँ आफ्नो ठाउँ बनाउँदाखेरि हामी सबैको सहभागिता जरुरी छ होइन।
हजुर।
सबैले सकारात्मक सोच राखेर यो नगरलाई समृद्ध समुन्नत बनाउनको लागि हामी सबै एकजुट भएर लाग्नुपर्छ। त्यसमा चाहिँ कुनै विभेद होइन, कुनै अब आपत्ति नगरिकन हामी सबै एकजुट भएर अगाडि लाग्नुपर्छ भन्ने मैले उहाँहरूलाई भन्ने ठाउँ हो होइन, भन्न खोजेको हो।
हजुर हजुर।
र अर्को कुरो मैले के मात्रै भन्न खोजेको भने वास्तवमा अब नगरपालिकालाई आत्मनिर्भर बनाउन पनि जरुरी छ होइन, आत्मनिर्भर बनाउन जरुरी छ। अहिलेसम्म अब प्रदेश र केन्द्रले हामीलाई चाहिँ अनुदानको रूपमा चाहिँ बजेट पठाइरहेको हुन्छ भने अब कालान्तरमा बिस्तारै नगरपालिका आफै आफ्नो खुट्टामा उभिनुपर्छ। त्यसैले नगरपालिकाको स्रोत बढाउनको लागि पनि हामी सम्पूर्ण नागरिक एकजुट भएर लाग्नुपर्छ। जस्तै अहिले हेर्नुहुन्छ भने हामी निर्वाचित भएर आउँदाखेरि 73-74 सालमा हाम्रो नगरको आन्तरिक स्रोत 1 करोडभन्दा तल थियो, 1 करोड पनि थिएन भने हामी अहिले 17 करोडको अनुमान गरेका छौँ होइन।
हजुर।
अब अर्को 5 वर्षको कार्यकालमा जो साथी आउनुहुन्छ उसले यो नगरको बजेट 50 करोड पुर्याउन सक्यो भने वास्तवमा नगरपालिका आत्मनिर्भर हुन सक्छ। त्यसको लागि चाहिँ हामी सम्पूर्ण नागरिक, सम्पूर्ण यहाँको उद्योगी व्यवसायी, यहाँको बुद्धिजीवी, हामी सबैले एउटै सोच, हाम्रो नगर समृद्ध होस्, हाम्रो नगर समुन्नत होस्, हाम्रा नागरिक सुखी हुन्, यसको लागि चाहिँ हामी सबै पक्ष चाहिँ एकजुट भएर लाग्नुपर्छ भन्ने कुरा अनुरोध गर्न चाहन्छु।
हजुर। एकदमै एकदमै राम्रो सर।
हजुर,
हजुरसँग कुरा गरेर एकदमै खुसी लाग्यो सर। र कुराहरू धेरै छुटे सोध्नको लागि, तर पनि जति कुरा भए।
धन्यवाद। हजुर हजुर,
र अब चाहिँ अन्तिममा एउटा प्रश्न राख्छु हजुरलाई, हामी सबैभन्दा पनि माथि गइसक्यौँ।
हजुर, ठिक छ।
मैले सोध्न छुटाएको र हजुरले भन्न चाहनु भएको केही कुरा छन् भनेदेखि ठ्याक्क भनिदिनुहोस् न सर।
अब त्यस्तो त मलाई छुटाएको कुरा त्यस्तो केही लाग्दैन, तर हामी अलिकति मलाई लागेको कुरा के भने हामी यो सामाजिक सुरक्षाका कुरा पनि ध्यान दिनुपर्ने हुन्छ होइन।
हजुर हजुर। हो हो।
सामाजिक सुरक्षामा पनि हामीले विशेष ध्यान दिएका छौँ। हामीले गत वर्ष यहाँ चाहिँ हाम्रा वृद्धहरूको लागि दिउँसोको आश्रम स्थल बनाएका छौँ होइन। एउटा चाहिँ बिल्डिङ बनाएका छौँ, त्यहाँ एउटा हल बनाएका छौँ, हलमा तल चाहिँ कार्पेट ओछ्याएर टिभीको व्यवस्था गरिदिएका छौँ। अनि त्यसपछि एउटा कोठामा चाहिँ हामी 3वटा बेड राखिदिएका छौँ होइन। दिउँसो कसैलाई सुत्नु पर्यो भने, आराम गर्नु पर्यो भने पल्टिने कुरा राखिदिएका छौँ। त्यस्तै एउटा कोठामा चाहिँ हामी पुस्तकालय राखिदिएका छौँ। त्यहाँ चाहिँ अब उहाँहरूलाई चाहिने कुराहरू, किताबहरू होइन, धर्म, अब दर्शन, यस्ता कुराहरूको किताबहरू हामीले चाहिँ राखिदिने व्यवस्थापन गरेका छौँ।
हजुर, हजुर।
त्यो कुरा एउटा चाहिँ ज्येष्ठ नागरिकहरूलाई गरेका छौँ भने अर्को कुरो यहाँका चाहिँ महिलाहरूको लागि चाहिँ जो कहिलेकाहीँ अब आपद विपदमा पर्ने, कसैलाई चाहिँ सेल्टर दिनुपर्ने स्थिति रह्यो भने हामीले महिलाहरूको लागि पनि एउटा भवन निर्माण गरेका छौँ र त्यस्तो बेला चाहिँ ती महिलाहरूलाई पनि हामी त्यसरी संरक्षण गर्न सक्ने गरी अगाडि बढेका छौँ। र समग्रमा हामी भौतिक पूर्वाधार विकासदेखि लिएर यहाँको चाहिँ शिक्षा, स्वास्थ्य होइन, यहाँको पर्यटन विकासदेखि लिएर कृषि, पशु सबै कुरा लिएर हामी सामाजिक सुरक्षाको लागि पनि हामीले ध्यान दिएर चाहिँ काम अगाडि बढाएका छौँ।
हजुर। हजुर।
यो कुरा मैले भन्न चाहेँ।
हजुर, एकदमै राम्रो सर। र यही कुरा चाहिँ सबैले सिक्नुपर्ने या भनौँ आफ्नो ठाउँमा सुरुवात गर्नुपर्ने कुरा पनि हो जस्तो लाग्छ मलाई पनि।
मलाई के लाग्छ भने सिक्ने भन्दा पनि अब हामी सबै सिक्दै जाने हो, सुरुवात गरौँ हो होइन, सबै सिक्ने हो, सिकेर गर्ने हो।
सँगै सुरुवात गरौँ भन्ने।
अब हामीले पनि सिकेरै गर्ने हो।
हो, हो।
अघि तपाईँले प्रसङ्ग उठाउनुभयो, नगरपालिका जिल्लामा चाहिँ उत्कृष्ट हुनुभयो, कसरी हुनुभयो होइन।
हजुर।
हामीले उत्कृष्ट हुने गरी कुनै कामै गरे होइन, होइन।
हजुर।
त्यो त भोलि त्यस्तो हुन्छ भने हामी कल्पनै गरेका थिएनौँ।
हो।
हामीले त यहाँको आवश्यकता अनुसार होइन, यहाँको चाहिँ अब स्रोत साधन अनुसार होइन हामीले गरेका छौँ।
हजुर।
र अर्को मुख्य कुरा चाहिँ मैले छुटाउन नहुने कुरा चाहिँ यहाँहरूको बिचमा राख्नुपर्दा सबभन्दा ठुलो कुरो कार्यालय व्यवस्थापन हो होइन।
हजुर, हजुर। हो, हो।
कार्यालय व्यवस्थापन हो। कार्यालय व्यवस्थापन राम्रोसँग गर्न सकिएन भने यी कुनै कुरालाई पनि हामी समयमा सम्पन्न गर्न सक्दैनौँ। त्यसैले मैले पहिलो कुरा चाहिँ कार्यालय व्यवस्थापनलाई हेरेको छु, यहाँको कर्मचारीको व्यवस्थापनलाई हेरेको छु र यो समयसम्म आइपुग्दा म अत्यन्त सन्तुष्ट छु। हाम्रा कर्मचारीले नगरपालिकालाई दिएको समय मैले वास्तवमा कर्मचारीलाई धन्यवाद दिनैपर्छ होइन। त्यो कुरा चाहिँ कार्यालय व्यवस्थापनबाट त्यो कुरा पाएको छु, त्यो कुरा चाहिँ गर्नु जरुरी छ।
हजुर, हजुर। भित्रको टिम वर्क राम्रो भयो भनेदेखि।
हजुर, कार्यालय व्यवस्थापन चाहिँ राम्रो हुनु पर्यो। काम गर्ने वातावरण हामीले सिर्जना गरिदिने हो होइन, हामीले सिर्जना गरिदिने हो।
हजुर, हो।
त्यो चाहिँ सिर्जना गर्न सकिएन भने हामीले सोचेअनुसार काम लिन हामी सक्दैनौँ, गर्न सक्दैनौँ। हजुर,
हुन्छ सर, हामी समयभन्दा अलिकति माथि नै आइसक्यौँ र अब चाहिँ हामी छुट्टिन्छौँ सर। यति बेलासम्म हामीले चितवन बहसमा कुरा गऱ्यौँ पूर्व सभासद, त्यस्तै गरी खैरहनी गाविस हुँदाखेरिको गाविस अध्यक्षज्यू र अहिले खैरहनी नगरपालिकाका नगर प्रमुख लालमणी चौधरीज्यूसँग। सर, अब हामी चितवन बहसबाट बिदा हुन्छौँ।
धन्यवाद हजुर। मलाई तपाईँले रेडियो चितवनबाट मेरा भावना, मेरा विचारहरू यसरी चाहिँ व्यक्त गर्ने अवसर दिनुभयो।
रेडियो चितवन। हजुर, हजुर, हजुर,
तपाईँ लगायत तपाईँको सम्पूर्ण टिमलाई धन्यवाद भन्न चाहन्छु।
हजुर। हजुरलाई पनि धेरै धेरै धन्यवाद छ सर, आफ्नो यस्तो व्यस्त सेड्युलमा पनि समय दिनुभयो।
धन्यवाद हजुर।
हस्, नमस्कार सर, नमस्कार।
धन्यवाद। हस्, नमस्कार हजुर, धन्यवाद।
चितवन बहस।